गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ।
व्यामोहतस्तृणामेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता विभूति स्नेह विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना भूतं सरसमहदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयन्द्रिमिनः करुणैकपात्रं वत्सान्ववायमनवद्यगुणैरुपेतं भक्त्या भजामि वरवादिभयङ्करार्यं। श्रीवत्सभं सकलसोदयपूर्णचन्द्रं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरोत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूर्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षट्रिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। लोकाचार्याय गुरवे कृष्णपादसूनवे संसारभोगि सन्दष्ट जीव जीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरम् असीसमत। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जो कि जगत रक्षका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ। उहाँकै सन्निधिमा रहेको नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यो आश्रम हो। यहाँबाट हामीहरूले श्री वचन भूषणका आधारमा केही कथा कालक्षेप आरम्भ गरेका हौँ र यत्र तत्र सर्वत्र देश विदेश जहाँ कहीँबाट पनि श्रवण गर्दै हुनुहुन्छ, उहाँहरूले अवश्य आफ्ना हृदयमा स्थिर गराएर यी श्रवण गरेका कुराहरूलाई स्थिर गराएर राख्नुहुनेछ।
सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै अब आज प्रसङ्गलाई आरम्भ गरौँ। उपायस जानकीवत द्रौपदीवत तिरुकर्णमङ्गैयाण्डान्वत वर्तेत। उपेयस्य बालसमीवत महाराजावत पिल्लै तिरुनरैयुरैयरवत चिन्तयति वत्स वर्तेत। उपाय स्वरूप सर्वरक्षक भगवानका प्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ त भन्दा जानकीवत द्रौपदीवत तिरुकर्ण मङ्गैयाण्डान्वत वर्तेत। उपाय स्वरूप सर्वरक्षक भगवान श्रीमन्नारायणका प्रति हाम्रो व्यवहार हुनु पर्यो जानकीको जस्तो, श्री सीताजीको जस्तो। सीताजीले कस्तो व्यवहार गर्नुभयो? जब रावणले पञ्चवटीबाट जगज्जननी भगवती माता सीतालाई अपहरण गरेर लग्यो, त्यस समय यदि सीताजीले चाहनु भएको थियो भने त्यो रावणलाई भस्म गराउने, त्यो रावणलाई नष्ट गराउने शक्ति सीताजीमा थियो। तर त्यो शक्तिको प्रयोग गर्नु भएन श्री सीताजीले। किन भन्दा म त भगवानबाट रक्षणीय हुँ, भगवानले नै मेरो रक्षा गर्नुहुन्छ, मैले आफैले आफ्नो रक्षाका निमित्त मैले आफैले आफ्ना रक्षाका निमित्त कुनै प्रकारको यत्न गर्न लागेँ भने मेरो पारतन्त्र्य नष्ट हुन्छ। मैले त भगवानका अत्यन्त परतन्त्र भएर रहनुपर्छ, आफ्नो स्वतन्त्रता दर्शाउनु हुँदैन, आफूले स्वतन्त्र बन्नु हुँदैन। स्वतन्त्र बनेपछि आफ्नो त्यो पारतन्त्र्य स्वरूप नष्ट हुन्छ। त्यसो भएकोले भगवानका भर पर्नुपर्छ भनेर श्री सीताजीले आफ्नो रक्षा गर्ने प्रयत्न गर्नु भएन, भगवानकै भर पर्नुभयो। यद्यपि त्यो आफ्नो रक्षा गर्ने शक्ति उहाँमा थियो र पनि त्यो प्रयत्न गर्नु भएन। हो, यसै गरी भन्नाको मतलब हामीले पनि भगवानको भर पर्नुपर्छ। भगवानबाट अवश्य रक्षा हुनेछ, अवश्य मेरो रक्षा भगवानबाटै हुन्छ भनेर भगवानका प्रति विश्वास गर्नुपर्दछ। आफ्ना रक्षाका निमित्त कुनै प्रकारको प्रयत्न गर्नु हुँदैन। आफ्ना रक्षाका निमित्त आफैले प्रयत्न गर्न लाग्यो भने आफ्नो त्यो पारतन्त्र्य स्वरूप नष्ट हुन्छ। अनि द्रौपदीले पनि के गर्नुभयो भने त्यो दुष्ट दुशासनले नग्न बनाउने प्रयत्न गर्दा द्रौपदीलाई नाङ्गै बनाउने प्रयत्न गर्दा पहिले त द्रौपदीले आफै आफ्नो वस्त्रहरूलाई सम्हाल्ने प्रयत्न त गर्नुभयो, तर सक्नु भएन। अनि त्यहाँ भएका भीष्म पितामह जस्ता ज्ञानी, द्रोणाचार्य जस्ता कर्मिष्ठ ब्राह्मण आदि आदिले मलाई बचाउनुहुन्छ भनेर त्यतापट्टि पनि आशा राख्नुभयो पहिले। तर तिनीहरूले द्रौपदीका रक्षाका निमित्त कुनै प्रकारको यत्न गरेनन्। कुनै प्रकारको यत्न तिनीहरूबाट नभएको जानेपछि अब यिनीहरूबाट पनि मेरो रक्षा हुँदैन। पतिहरूबाट रक्षा हुन्छ कि भन्दा पतिहरूबाट पनि रक्षा हुने छाँट देखिएन। त्यसो भएको हुनाले एकमात्र भगवानका भर पर्नुभयो द्रौपदी। शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षां शरणागताम। हे प्रभु, हजुर शङ्ख चक्र गदा पद्म नन्द खड्ग सारङ्ग धनुष यस्ता यस्ता दिव्य आयुधहरू सदा सर्वदा धारण गरिबक्सन्छ। अहिले द्वारकापुरीमा हजुर निवास गरिबक्सनु भएको छ। तर यहाँ हस्तिनापुरमा यो दुर्जनहरूको सभा रहेछ। यसमा मलाई चाहिँ ल्याएर जबरजस्ती मलाई नग्न बनाउने कुचेष्टा गरिरहिएको छ। मलाई नग्न बनाउने प्रयत्न गरिँदैछ। त्यसो भएको हुनाले प्रभु, म आफै पनि आफूलाई बचाउन सक्दिनँ, ममा त्यो सामर्थ्य छैन। यहाँ चाहिँ नि भएका भीष्म पितामह, द्रोणाचार्य आदि आदि जस्ता महापुरुषहरूले पनि मलाई बचाउने, मेरो रक्षा गर्ने चेष्टा गर्नु भएन। मेरा पतिहरूले पनि मेरा रक्षाका निमित्त कोही यत्न गर्नु भएन। त्यसो भएको हुनाले अब मेरो रक्षा भए हजुरबाटै हुन्छ भनेर एकदम भगवानका भर पर्नुभयो। लज्जा त्याग्नुभयो। आफ्ना हातले पहिले त कपडा सम्हाल्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो, अब त्यो हात साथ छोडिदिनु भयो। लज्जालाई त्यागेर एकदम भगवानका भर पर्नुभयो। हो, यसै गरी भगवानका भर पर्नुपर्छ। अनि तिरुक्कर्णमङ्गै यान्डान नाम गरेका कोही महात्मा हुनुहुन्थ्यो। यो दक्षिणी भाषाको नाम हो कि भन्न पनि अप्ठ्यारो अप्ठ्यारो मेरो मुखै लाग्दैन। तिरुकर्णमङ्गै यान्डान, उहाँले चाहिँ के गर्नुभयो त भन्दा नि, एक दिन उहाँ महात्माजी एउटा मन्दिरका बाहिरपट्टि, गोपुरका बाहिरी भागमा बस्नुभएको थियो। अनि त्यहाँ चाहिँ दुईजना पहलमान नि आए भगवानको दर्शन गर्न। ती दुवैजना पहलमानका एक एकवटा आफ्ना आफ्ना कुकुर थिए। कुकुरलाई समेत लिएर आए। अनि ती पहलमानहरूले आफूले लगाएका जुत्ताहरू त्यो गोपुरदेखि यसो बाहिरपट्टि खोले र कुकुरलाई इसारा गरे, अब जुत्ताको रक्षा गर्ने चाहिँ तिमीहरू हौ है, हाम्रा जुत्ताको तिमीहरूले रक्षा गर्नुपर्छ। हामी भित्र गएर भगवानको दर्शन गरेर आउँछौँ, तिमीहरू यहीँ बसिराख। यसो भनेर चाहिँ ती दुईटै पहलमानहरू भित्र गए भगवानको दर्शन गर्न। अब यतापट्टि ती एउटा पहलमानका कुकुरले अर्का पहलमानका जुत्ता टोक्न थाल्यो। यो देखेर त्यो अर्का कुकुरलाई सहन भएन। ए, मेरा मालिकका जुत्ता यसले चाहिँ टोक्दैछ, यसलाई मार्नु पर्यो भनेर अब त्यो कुकुरसँग लड्न थाल्यो, युद्ध गर्न थाल्यो। लड्दै लड्दै त्यो जुत्ता टोक्दै गरेका कुकुरलाई अर्का कुकुरले मारेरै छोड्यो। अनि त्यसपछि ती पहलमानहरू भित्रबाट भगवानको दर्शन गरेर फर्किएर आए। आउँदा त कुकुर मरिराखेको छ। अनि यही कुकुरले कुकुरलाई मार्या हो भन्ने थाहा भएपछि त्यो मरेका कुकुरको जो मालिक थियो नि, त्यसले त्यो कुकुरलाई मार्यो। अनि त्यहाँदेखि त्यो कुकुरको जो मालिक थियो नि, जुन कुकुरले अर्का कुकुरलाई मारेको थियो, त्यो अर्का कुकुरको जो मालिक हो त्यसलाई असह्य भयो। ए, यसले मेरा कुकुरलाई मार्ने, ठ्याक्कै त्यो कुकुरलाई मारिदिइहाल्यो। मार्ने कुकुरलाई फेरि मार्यो अर्काले। अनि अब त्यो कुकुरका मालिक जो पहलमान छन्, आफ्ना आफ्ना कुकुर मरेको देखेर तिनीहरूलाई असह्य भयो। ती आपसमा लड्न लागे। आपसमा लड्दै लड्दै ती पहलमानहरू पनि नष्ट भए, मरे। दुईटै पहलमानहरू मरे। यो महात्माजीले हेरिरहनु भएको थियो। नाम अप्ठ्यारो, नाम बडा अप्ठ्यारो छ हैन महात्माजीको। तिरुकर्णमङ्गै महात्मा जो हुनुहुन्थ्यो उहाँले हेरिरहनु भएको थियो। अनि उहाँलाई के आयो विचार भने आफ्ना कुकुरका लागि आफ्नो समेत प्राण त्याग्न तयार हुँदा रहेछन् लौकिक संसारी मानिस भने। भगवान त सर्वेश्वर हुनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्ड नायक होइबक्सिन्छ। उहाँले के आफ्ना वस्तुको रक्षा नगर्नु होला? ती पहलमानहरूले जसरी आफ्ना कुकुरका रक्षाका निमित्त कुकुरलाई मरेको देखेर सहन नसकेर आफै आफै लडेर ती पहलमानहरू मरे भने भगवान त सर्वेश्वर सर्वशक्तिमान अनन्तकोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। उहाँले के आफ्ना वस्तुको के रक्षा नगर्नु होला त? अवश्य रक्षा गर्नुहुनेछ। त्यसो भएको हुनाले भगवानका भर परेर चाहिँ रहनुपर्छ।
भन्ने यो मनमा आयो महात्माजीका मनमा। अनि महात्माजीले आफ्ना रक्षाका निमित्त कुनै प्रकारको प्रयत्न गर्नु भएन। कुकुर जस्तै भएर त्यो गोपुरदेखि बाहिरपट्टि बस्नुहुन्थ्यो। उहाँ कसैले दिए खानुहुन्थ्यो, नदिए त्यसै बस्नुहुन्थ्यो। निरन्तर भगवत चिन्तन गर्नुहुन्थ्यो। तर आफ्ना रक्षाका निमित्त उहाँले प्रयत्न गर्नुभयो भने एकदम भगवानका भर परेर रहनुभयो। त्यसो भएको हुनाले यसै गरी प्रपन्नले भगवानका भर परेर रहनुपर्छ। भगवानले अवश्य रक्षा गर्नुहुनेछ भनिकन भगवानमा दृढ विश्वास, पूर्ण रूपले विश्वासका साथमा रहनुपर्छ। अवश्य भगवानबाट रक्षा हुन्छ। अब भगवान भगवत कैङ्कर्यका प्रति कस्तो व्यवहार गर्ने त भन्दा लक्ष्मणजीको जस्तो, जटायुको जस्तो, पिल्लै तिरु नरयुरय्यवत माने अर्को अप्ठ्यारो नाम आयो हैन, यी दक्षिणी भाषाका नाम नि हाम्रा लागि अप्ठ्यारा हुन्छन्। तिल्लै तिरु नरयुरय्यर नाम गरेका महात्मा हुनुहुन्थ्यो। हो त्यसै गरी भगवानका प्रति, भगवानका कैङ्कर्यप्रति त्यस्तै व्यवहार गर्नुपर्छ। र चिन्तयन्तीवत, एक चिन्तयन्ती नाम गरेकी गोपिनी हुनुहुन्थ्यो, उहाँले जस्तै भगवानका प्रति व्यवहार गर्नुपर्छ। लक्ष्मणजीले भगवानका प्रति कस्तो व्यवहार गर्नुहुन्थ्यो हेर्नुहोस् है। भनौँ, जब भगवान श्री रामजी पिताजीको आज्ञा अनुसार 14 वर्षका निमित्त वनमा गएर बस्ने निर्णय गर्नु भगवानले, लक्ष्मणजीलाई पहिले भगवानले साथमा लान चाहनु भएको थिएन। तर लक्ष्मणजीले अनेक प्रकारले अनुनय विनय गर्नुभयो, म त हजुरकै साथमा जान चाहन्छु प्रभु, यहाँ हजुरले यो दासलाई यहाँ छोडेर गइबक्सनु भयो भने मलाई बाँच्न पनि गाह्रो छ। न त सीता त्वया बिना त्वया हिना न चाहम राघव। हे भगवान, जस्ता प्रकारले पानीबाट निकालेको माछो पानीका सम्बन्धलाई प्राप्त नगरेका माछाले आफ्ना प्राणको रक्षा गर्न सक्दैन, त्यसै गरी सीताजीले पनि हजुरका वियोगमा प्राण धारण गर्न गाह्रो छ, सीताजीलाई पनि, मलाई पनि त्यस्तै गाह्रो छ। सीताजीलाई र मलाई हजुरले माछो सम्झिए हुन्छ, माछा जस्तै सम्झिए हुन्छ। पानी बिना जसरी माछो बाँच्न सक्दैन, त्यस्तै प्रकारले हजुरको वियोगमा हजुरका साथमा रहन नपाउँदा हामीलाई पनि बाँच्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो दासलाई पनि साथमा लगिबक्छोस्। अनि कुरुस माम अनुचरम, म सर्व प्रकारले हजुरको सेवा गर्नेछु। कृतार्थम भविष्यामि, हजुरको कैङ्कर्य गर्न पाएँ भने म पनि कृतार्थ हुन्छु, कृतकृत्य हुन्छु। त्यसो भएकोले हजुरले यो दासलाई यहाँ छोड्ने यो वचन यस प्रकार नभनिबक्सोस्, साथै लागि मलाई पनि दासलाई पनि लगिबक्सोस् भनिकन यस्ता यस्ता प्रकारले लक्ष्मणले प्रार्थना गर्नुभएको छ भगवानसँग। अनि भनौँ सर्व प्रकारको कैङ्कर्य हजुरले मलाई दिनुपर्छ, सबै प्रकारको कैङ्कर्य गर्न मैले पाउनुपर्छ, यसरी यसरी भन्नुभयो लक्ष्मणजीले। र फेरि सीताजीका समक्ष भन्दै हुनुहुन्छ लक्ष्मणजीले भगवान श्रीरामजीसँग। र सीताजीले पनि भगवान श्रीरामजीतिर फर्किएर नम्र भएर हात जोडेर लक्ष्मणजीले जो भन्दै हुनुहुन्छ यो ठिक भन्दै हुनुहुन्छ, त्यसो भए पनि लक्ष्मणजीलाई हामीले साथै लैजानुपर्छ भनेको हुनाले भगवान श्रीरामजीले लक्ष्मणजीलाई साथै लाने कुरा स्वीकार्नुभयो। अनि पछिबाट 14 वर्षको वनवास पुरा गरेर जब भगवान श्रीरामजी फर्किएर अयोध्यामा आइबक्सनुभयो, अयोध्यामा आएपछि उहाँ जङ्गलमा हुँदाखेरि नि एक्लै भगवानको कैङ्कर्य गर्ने बानी लागेको, जे जे परिआउँछ त्यो सबै कैङ्कर्य गर्नुहुन्थ्यो। अनि एक दिन भगवान श्रीरामजीले लक्ष्मणजीलाई भन्नुभएछ त्यो पञ्चवटीमा जहाँ अनुकूल पर्छ जलको, सबै प्रकारका वस्तुहरूको, फलहरूको, कन्दमूलहरूको, समिधाको अनुकूल पर्छ त्यस्तो ठाउँ हेरेर एउटा पर्णकुटिया निर्माण गर हे लक्ष्मण। हो त्यस समयमा चाहिँ भगवान्ले लक्ष्मणजीले के भन्नुभयो भने म स्वतन्त्र भएर पर्णकुटीको निर्माण गर्ने होइन, हजुरको आज्ञा अनुसार गर्ने हो। हजुरले नै कहाँनिर उपयुक्त हुन्छ, कहाँ अनुकूल पर्छ त्यो हेरेर यहाँ चाहिँ पर्णकुटी निर्माण गर भनेर दासलाई आज्ञा गरिबक्स्योस्। मैले आफ्नो स्वतन्त्र भएर काम गर्ने होइन, हजुरको आज्ञा अनुसार गर्ने हो, हजुरकै कैङ्कर्य गर्ने हो भनिकन भन्नुभयो। र अनि भगवान् श्रीरामजीले फेरि त्यो ठाउँ हेरेर लु यहाँ नै ठिक रहेछ भनिकन लक्ष्मणलाई आज्ञा गर्नुभएको थियो र लक्ष्मणजीले पर्णकुटिया तयार पार्नुभएको थियो। र अनि उहाँ अयोध्याबाट हिँड्ने बेलामा पनि त्यसरी त्यसरी अनुनय विनय गर्नुभयो, प्रार्थना गर्नुभयो। र भगवान्ले आज्ञा दिएपछि धनुराधाय सगुणम आफ्नो धनुष लिएर खनित र पिठकाधर खन्ती र एउटा माटो बोक्ने ढाकी साकी लिएर अनि लक्ष्मणजी अगाडि लाग्नुभयो र भन्नुहुन्छ अग्रतस्ते गमिष्यामि पन्थानम अनुदर्शनन्। भगवान श्रीरामजीलाई बाटो देखाउँदै देखाउँदै लक्ष्मणजी अगाडि लाग्नुभयो र फेरि पनि प्रार्थना गर्नुभयो लक्ष्मणजीले, आहरिष्यामि ते नित्यं मूलानि च फलानि च। जङ्गलमा जस्ता प्रकारका फलको कन्दमूलको आवश्यकता पर्छ त्यो कन्दमूल खोजेर ल्याउने, भगवान श्रीरामजीलाई समर्पण गर्ने यस्तो कैङ्कर्य गर्नुहुन्थ्यो। अनि पछि 14 वर्ष पुरा भएपछि फर्किएर जब सबैजना अयोध्या आउनुभयो र एक शुभ मुहुर्तमा भगवानलाई राज्याभिषेक राज तिलक भयो। पुण्य मुहुर्तमा, पवित्र मुहूर्तमा तो विविध प्रकारका ब्राह्मणहरूद्वारा स्वस्ति वाचन, पुण्यवाचन आदि आदिका मन्त्रहरूको उच्चारण गर्दै गर्दै भगवान श्रीरामजीलाई राज तिलक भएको थियो। तो भनौँ अभिषेकम शुभम चक्रु काकुत्स्थम जगताम पतिम। अनि यतापट्टि लक्ष्मणजीले के गर्नुभयो, उहाँ जङ्गलमा हुँदाखेरि नि सबै प्रकारको कैङ्कर्य आफैले गर्दै गर्नु भएको हुनाले अब यहाँ सबै कैङ्कर्य आफैले गर्न पाइँदैन। केही कैङ्कर्य भरतजीले गर्नुहुन्छ, केही कैङ्कर्य शत्रुघ्नले गर्नुहुन्छ, केही कैङ्कर्य अरू कसैले गर्छन्। त्यो कैङ्कर्य बाँडियो, कैङ्कर्य नि यहाँ अयोध्यामा चाहिँ बाँडियो। तर लक्ष्मणजीलाई सन्तोष भएन। लक्ष्मणजीलाई सबै थोक आफैले गर्न चाहनुहुन्थ्यो, हैन? र अरू अरूले एउटा एउटा कैङ्कर्य गरे भने त्यो अयोध्यामा हुँदा पनि लक्ष्मणजीले दुईटा कैङ्कर्य एकैचोटि चाहिँ गर्नुहुन्थ्यो। कसरी भने छत्रम च चामरम दिव्यम धृतवान लक्ष्मण तथा। लक्ष्मणजीले एउटा हातमा छत्र, भगवान श्रीरामजीलाई छत्र ओढाउनुहुन्थ्यो, अर्का हातमा चामर हुन्थ्यो, त्यो चामर डुलाउँदै गर्नुहुन्थ्यो भगवान श्रीरामजीका उपरमा। अनि शत्रुघ्नले, भरत र शत्रुघ्नले के गर्नुहुन्थ्यो, यो पङ्खा लगाउँदै गर्नुहुन्थ्यो। भरतले र शत्रुघ्नजीले चाहिँ नि भगवानलाई पङ्खा लगाउने कैङ्कर्य लिनुभएको थियो। एक्लै लक्ष्मणजीले चाहिँ दुईटा कैङ्कर्य, छाता उठाउने र अनि चामर डुलाउने। दर्पणम प्रदौ श्रीमान राक्षेन्द्रो विभीषण। विभीषणजीले भगवान श्रीरामजीलाई समय समयमा त्यो दर्पण देखाउनुहुन्थ्यो, ऐना। अनि सुग्रीवजीले के गर्नुहुन्थ्यो, भगवानका सामनेमा एउटा पूर्ण कुम्भ लिएर उभिनुहुन्थ्यो, भरि भरि भराउ घडा। जाम्बवान महातेजा पुष्पमालाम मनोहराम। जाम्बवानले चाहिँ नि अत्यन्त सुन्दर रमणीय फुलका मालाहरू बनाएर भगवानलाई अर्पण गरिबक्सन्थ्यो। अनि बालीपुत्र ताम्बुलम, बालीका छोरा अङ्गदले चाहिँ भगवानलाई अत्यन्त स्वादिलो पानको बेडा बनाएर समर्पण गर्नुहुन्थ्यो। हनुमान दीपिकाम दिव्याम, हनुमानजीले भगवानको अगाडि दीपक जलाउनुहुन्थ्यो। अनि सुषेण दिव्याम, सुषेण नाम गरेका एक बाँदर थिए, उनले चाहिँ भगवानका सामनेमा एक दिव्य ध्वजा उठाएर हातमा लिएर रहनुहुन्थ्यो। यस्ता यस्ता प्रकारले त्यहाँको कैङ्कर्य विभाजित थियो, बाँडियो, तर लक्ष्मणजीलाई सन्तोष हुँदैन थियो। यो सबै प्रकारको कैङ्कर्य मैले गर्न पाए हुन्थ्यो, यस्तो भावना लक्ष्मणजीका मनमा सदा सर्वदा रहिरहन्थ्यो। भने कैङ्कर्यका सम्बन्धमा यस्तो लक्ष्मणजीको जस्तो भावना हुनुपर्छ। भर्सक जे जे परिआउँछ त्यो सबै प्रकारको कैङ्कर्य मैले गर्ने हो भन्ने यस्तो भावना प्रपन्नमा श्री वैष्णवजनहरूमा हुनुपर्छ। अब केही गर्नु पर्यो, जिउमा ठ्याक्क काँडा उम्रिए, यो त वैष्णवको स्वभाव होइन। हरेक कैङ्कर्य भगवानका निमित्त जे जे कैङ्कर्य आइलाग्छ, या आचार्य कैङ्कर्य, भगवत कैङ्कर्य, भागवत कैङ्कर्यमा सदा सर्वदा अग्रसर भएर रहनुपर्छ। अनि महाराज भन्नाले जटायुको नाम महाराज हो, हैन? महाराजले चाहिँ के गर्नुहुन्थ्यो अर्थात् जटायुले भगवत कैङ्कर्यका निमित्त आफ्नो प्राण समेत परित्याग गर्नुभयो। जबकि त्यो दुष्ट रावणले सीताको लाई जीलाई अपहरण गरेर लाँदै थियो, त्यस अवसरमा जटायु एक वृक्षका शाखामा नि एउटा रुखका हाँगामा बस्नुभएको रहेछ। सीताजी रुँदै कराउँदै विलाप गर्दै, मलाई दुष्ट रावणले अपहरण गरेर लाँदैछ, कोही यता आउँदो हुनुहुन्छ कि, मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्, यस दुष्ट रावणका हातबाट मलाई छुटाउनुहोस्, त्यसो भन्दै हुनुहुन्थ्यो। अब जब जटायुले यो कुरा सुने, जुरुक्क उठे। अब चाहिँ नि उठेर त्यो रावणलाई जटायुले छेके। पहिले त धेरै प्रकारको उपदेश गरे जटायुले रावणलाई, हे दुष्ट रावण, तिमीले यो अनर्थ गर्दैछौ, यसरी तिमीले यो सम्झिया होला यो सामान्य एउटी स्त्री हुन्, तर यी साक्षात् जगज्जननी भगवती माता महालक्ष्मी हुनुहुन्छ। श्रीरामजी सर्वेश्वर परब्रह्म परमात्मा नै हुनुहुन्छ। यहाँ जगतमा भएका आफ्ना भक्तजनहरूलाई दर्शन दिनका निमित्त भक्तजनहरूले गरेको सेवा स्वीकार गर्नका लागि यहाँ मनुष्यको जस्तो रूप धारण गरेर दशरथको पुत्रका रूपमा अवतरित भइबक्सनु भएको त्यस्ता भगवान श्रीरामजीकी पत्नी जगज्जननी भगवती माता सीतालाई तिमीले अपहरण गर्नु उचित गर्यौ, राम्रो काम गर्यौ न भनेर जटायुले पहिले त्यो रावणलाई धेरै सम्झाउने बुझाउने पनि प्रयत्न गरे, तर रावणले सुन्दै सुनेन। सुन्दै नसुनेपछि जे होला त नि, यसरी एक दुष्ट रावणले जगज्जननी भगवती माता सीतालाई अपहरण गरेर लाँदैछ भने आफ्ना शक्तिले, सामर्थ्यले, बलले पुगेसम्म यस दुष्ट रावणसँग युद्ध गरेर बरु मैले मर्नु परे मर्नुपर्छ, तर यसरी मैले बाँच्नु धिक्कार छ। मेरा सामनेबाट यो रावणले सीताजीलाई अपहरण गरेर लगेको हेरी हेरी मैले बाँच्नु त धिक्कार हो भन्ने हो सम्झेर जटायु त्यो रावणसँग जटायुले लड्न सुरु गरे, युद्ध गर्न सुरु गरे। घनघोरको युद्ध भयो रावणको र जटायुको। यद्यपि जटायु पनि धेरै बलशाली थिए, तापनि अन्तमा गएर रावणले त्यो तिन जटायुका पखेटा सखेटा सबै काटिदिए। पखेटा काटिएपछि अनि जटायु तल भुइँमा झरे। आधा प्राण पूर्ण रूपले गइसकेका छैनन्, तर अब रावणसँग युद्धमा चाहिँ उनी पराजित भए अनि निष्प्राण जस्तो भएर, अर्थात् पखेटा काटिएपछि विचेत जस्तो भएर भनौँ झरेका छन्। यसरी भगवान श्रीरामको कैङ्कर्य जटायुबाट भएको थियो। यो कैङ्कर्य भगवानको कैङ्कर्य हो नि त। भगवानकी पत्नी जगज्जननी भगवती माता सीतालाई भरसक फर्काउनु पर्यो, यस रावणलाई दण्ड दिएर यसका हातबाट छुटाउनु पर्यो भनेर आफ्ना शक्तिले भ्याएसम्म युद्ध गर्नु यो भगवानको कैङ्कर्य हो। तर अन्तमा गएर त्यस दुष्ट रावणले पखेटा काटिदियो अनि उनी तल झरे। रावणले सीतालाई लिएर गयो दक्षिणतिर लङ्कामा पुर्यायो। यतापट्टि भगवान श्री रामजी राम र लक्ष्मण दुवैजना सीताजीको खोजी गर्दै गर्दै त्यहाँ पुग्नु भएछ जहाँ जटायुको त्यो अवस्था भएको छ अनि बिचे जस्तो अवस्थामा छन्। प्राण गइहालेका चाहिँ छैनन्, तर प्राण जान तयार छन्। यस्ता स्थितिमा जटायुलाई देख्नुभयो अनि शीतल जलसल छिटेर भएर जसै कसै केही होसमा ल्याउनु भयो श्रीरामजीले। अनि त्यसपछि जटायुले भने, हे भगवान, त्यो दुष्ट रावणले सीताजीलाई लिएर दक्षिणतिर लागेको छ, सायद त्यो लङ्कामा जान्छ होला। त्यो रावण भनेको लङ्काको राजा हो, आफ्नै राज्यमा श्री सीताजीलाई त्यसले पक्कै लैजान्छ, उहीँ पुर्याउँछ। यसो भन्दै भन्दै गर्दा जटायुका प्राण गइहाले। अनि भगवान श्री रामजीले ब्रह्ममेध संस्कारका साथसाथमा सबै और्धय क्रियाकर्म जटायुको सम्पन्न गर्नुभयो। आफ्ना पिता दशरथ महाराजको और्धय क्रियाकर्म भगवानबाट भएको थिएन, किनकि भगवान श्रीरामजीले 14 वर्ष नफर्किने सङ्कल्प लिएर जङ्गलतिर प्रवेश गर्नुभएको। पिताजीको क्रियाकर्म अरू अरू भाइहरूले गर्नुभयो। भगवान श्रीरामजी र लक्ष्मणजीले पिताजीको हृदय क्रियाकर्म गर्न भ्याउनु भएको थिएन, सक्नु भएको थिएन। तर यहाँ जटायुको हृदय क्रिया सबै सम्पन्न गर्नुभयो, किनकि उनी भगवानका अत्यन्त भक्त जटायु। अब भगवानका कैङ्कर्यका निमित्त जसले प्राण पनि त्यागे, किनकि विप्रात विष गिद्धको जाति भनेर हेला गर्नु हुँदैन, किनकि सबै प्रकारका गुणले परिपूर्ण भएको ब्राह्मण भन्दा ब्राह्मण यदि भगवानदेखि विमुख छ भने त्यो नीच हो। ब्राह्मणै भए तापनि भगवानदेखि विमुख छ, भगवानको कैङ्कर्यमा जसको मन लाग्दैन भने त्यो नीच हो। अब नीचै कोही भए तापनि यदि निरन्तर भगवत चिन्तन गर्छ, भगवानको भक्त छ भने त्यो सर्वश्रेष्ठ हो। त्यसो भएकोले यहाँ गिद्ध जातिको भनेर जटायुको हेला गर्नु हुँदैन, जटायुलाई निन्दा गर्नु, जटायुको अनादर अपमान गर्नु हुँदैन। उनी प्रकाण्ड भगवानका भक्त हुन्। यसरी भन्नाको मतलब जटायुले भगवत कैङ्कर्यका निमित्त आफ्ना प्राणै त्याग्नुभयो। अनि एक चिन्तयन्ती नाम गरेकी गोपिनी थिइन्। चिन्तयन्ती एक दिन के भयो भने चिन्तयन्तीको पनि शरीर स्वतः छुट्न गयो, भगवत कैङ्कर्य नपाउँदा, भगवानको दर्शन नपाउँदा। कसरी भने वृन्दावनमा रास लीला गर्नका निमित्त भगवानले त्यो आफ्नो वंशी बजाउनु भयो। त्यो वंशीको ध्वनि सुनेर धेरै धेरै गोपाङ्गनाहरू गोपिनीहरू गए, त्यहाँ सम्मिलित हुन पुगे, रासलीलामा सम्मिलित हुन पुगे। अब चिन्तयन्ती नाम गरेकी एउटी गोपिनी थिइन्, उनीलाई चाहिँ नि उनका त्यहाँ सासू ससुरा को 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 थिए मान्यजनहरू, तिनीहरूलाई रोके, अहिले यो राति त कहाँ जाने भनेर जान दिएनन्। अनि चिन्तयन्ती भित्र बसेर भगवानका ध्यानमा मग्न भइन्। ध्यानद्वारा नै, भगवानका ध्यानद्वारा नि उनका समस्त पापहरू नष्ट भएछन्। किनकि मोक्षका निमित्त पाप र पुण्य सकिनुपर्छ। पाप छन् भने नरकादिको यातना पनि भोग्नुपर्ने हुन्छ, पुण्य छन् भने स्वर्गादि लोकमा जानुपर्छ। त्यो स्वर्गादि लोकमा गएर पनि जबसम्म त्यो पुण्य रहन्छ तबसम्म त्यो स्वर्गमा रहने हो, पुण्य सकेपछि झर्नै पर्छ। मोक्षका निमित्त त पापले र पुण्यले रहित हुनुपर्छ। अब चिन्तयन्ती भगवानका ध्यानमा मग्न भएर बसेकी छन्। भगवानका सन्निधिमा त्यो रासलीलामा सम्मिलित हुने सौभाग्य प्राप्त भएन भनेर उनलाई बडा दुःख लागेको छ। त्यस दुःखद्वारा उनका पाप सकिए। अनि ध्यानद्वारा भगवानका दिव्य मङ्गल विग्रहको स्मरण गर्दाखेरि उनलाई अलौकिक दिव्य आनन्दको अनुभूति भयो। त्यसद्वारा उनका पुण्य सकिए र अनि त्यसपछि उनको शरीरै छुट्न गयो। यो पाञ्चभौतिक शरीर छुटो, आत्मस्वरूपले भगवत धाम उनलाई प्राप्त भयो सजिलै। अनि त्यसो भएको हुनाले यहाँ आजका प्रसङ्गको कुरा के छ भने सर्वरक्षक भगवानका निमित्त जसरी श्री सीताजीले आफ्नो शक्तिलाई त्याग्नुभयो, भगवान नै मेरा रक्षक हुनुहुन्छ, मैले आफ्ना रक्षाका निमित्त आफै प्रयत्न गर्न लागेँ भने मेरो पारतन्त्र स्वरूप नष्ट हुन्छ भन्ने जानेर शक्ति भएर पनि आफ्ना रक्षाका निमित्त श्री सीताजीले प्रयत्न गर्नु भएन, हैन। अनि द्रौपदीले भगवानै रक्षक हो, भगवान श्रीकृष्ण नै मेरा रक्षक हुनुहुन्छ भन्ने यस प्रकारको दृढ विश्वास गरेर अरू सबै कुरा त्याग्नुभयो, लज्जा त्याग्नुभयो, भगवानकै भर पर्नुभयो। अनि कुनै प्रकारको आफूले यत्न गर्नु भएन। ती अप्ठ्यारो नाम भएका जो महात्मा हुनुहुन्थ्यो उहाँले ती पहलमानहरू लडे, पहलमानहरूका कुत्ताहरू एउटा पहलमानका कुत्ताले अर्कालाई मारिदियो, अर्का पहलमानलाई उसका मालिकलाई सहन भएन, त्यो मार्नेवाला कुत्तालाई उसले मारिदियो। आपसमा पहलमान पहलमान लडे, दुइटै मरे। र अब चाहिँ यो देखिरहनु हुने महात्माले विचार गर्नुभयो, एउटा तुच्छ प्राणीका लागि, एउटा कुकुरका लागि कुकुरका मालिकले आफ्ना शरीरलाई समेत, आफ्ना प्राण समेत त्याग्दछ भने अनन्तकोटि ब्रह्माण्ड नायक सर्वेश्वर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायणले आफ्ना वस्तुको कस्तो रक्षा नगर्नु होला त हौ, अवश्य रक्षा गर्नुहुन्छ भनेर महात्माजीले आफ्ना शरीरका रक्षाका निमित्त कुनै प्रकारको प्रयत्न गर्नु भएन। एकदम भगवानका भर परेर त्यो गोपुरदेखि बाहिरपट्टि, मन्दिरका गोपुरदेखि बाहिरपट्टि रहँदै रहँदै निरन्तर भगवानको ध्यान गर्नुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो। कसैले केही दिए खाइ पनि हाल्नुहुन्थ्यो, नभए केही भेटिएन भने 10 12 12 15 दिन महिना दिन पनि त्यत्तिकै पनि बस्नुहुन्थ्यो, केवल पानी जल मात्रै पिएर। यस्तो महात्मा भगवानका भर पर्नु भएको। अब लक्ष्मणजीले भगवानका कैङ्कर्यमा जस्तो मन दिनुहुन्थ्यो, जसरी गर्नुहुन्थ्यो, त्यसै गरी हामीले पनि भगवत कैङ्कर्यमा अग्रसर हुनुपर्छ भन्ने कुरा पनि यस प्रसङ्गबाट बुझ्नु पर्यो। अनि उपायस्य शक्तिर लज्जा यत्न स त्याग्य। उपायका निमित्त, सर्वरक्षक भगवानका निमित्त पूर्ण रूपले आफ्नो रक्षाका भार समर्पण गर्ने, आफ्नो रक्षाका निमित्त प्रयत्न नगर्ने। आफ्ना रक्षाका निमित्त आफै प्रयत्न गर्दाखेरि आफ्नो पारतन्त्र स्वरूप नष्ट हुन्छ। किनकि यो जीवात्मा भगवानको अत्यन्त परतन्त्र छ। परतन्त्र भएर जसको परतन्त्र छ उसैका अधीनमा रहनुपर्छ। त भनौँ आफूले केही प्रयत्न गर्न लाग्यो भने त्यो परतन्त्रता नष्ट हुन्छ, पारतन्त्र जो स्वरूप हो त्यो नष्ट हुन्छ। त्यसो भएकोले पारतन्त्र स्वरूप नष्ट नहोस् भनेर भन्नाले पारतन्त्र स्वरूप नष्ट होस् भन्नका निमित्त आफूले आफ्ना रक्षाका निमित्त कुनै प्रयत्न गर्ने होइन। र लक्ष्मणजीको जस्तो भगवानमा जस्तो भगवत कैङ्कर्यमा प्रेम थियो, त्यसै गरी समस्त श्री वैष्णवहरूमा भगवत कैङ्कर्यमा श्रद्धा हुनुपर्छ र मात्रै त्यो वैष्णवता हुन्छ। अब कुनै प्रकारको अहङ्कार अभिमान मनमा आउनु हुँदैन, क्षमाशील हुनुपर्छ। कसैले अलिकति कडाकडी बोली गर्यो भने, कसैले अलिकति नराम्रो वचन सुनायो भने पनि सहनुपर्छ। वैष्णवको यो स्वरूप हो। रुक्षाक्षराणि शृण्वन्वै तथा भागवती रीतान। वैष्णवका दुई प्रकारको लक्षण हुन्छ है। एउटा भित्री लक्षण हुन्छ, एउटा बाहिरी लक्षण हुन्छ। त भनौँ बाहिरी लक्षण चाहिँ के हो त भन्दा ललाटमा ऊर्ध्वपुण्ड तिलक धारण गर्नु, सात्विक वेशभूषामा बस्नु, हैन, यो वैष्णवको बाहिरी चिन्ह हो। तर यतिले मात्रै वैष्णवता पूर्ण हुँदैन। पूर्ण रूपले वैष्णव बन्नका लागि अर्काले अलिकति कडाकडी वचन लगायो भने पनि त्यो कडा कडा वचन लगाउनेतिर फर्केर मुसुक्क हाँस्दै हाँस्दै, प्रभु यो दास यस्तै छ, नजाने खोइ यो पूर्वजन्मको कर्म होला, मलाई यस्तै परमात्माले बनाइदिइबक्सनु भयो, कति गरेर यो आफ्नो दुष्ट स्वभावलाई छोड्ने प्रयत्न गर्छु तर त्यो छोडिँदै छोडिँदैन भनेर यसरी नम्रता देखाउनुपर्छ। नम्रता हुनुपर्छ वैष्णवमा। नम्रता भएन भने त्यो भनौँ त्यो वास्तवमा वैष्णवता आएको रहेनछ भन्ने जान्नु। भनौँ किनकि वैष्णवको सबैभन्दा ठुलो लक्षण के हो भने नि नैत्यानुसन्धान हो। नैत्यानुसन्धान भनेको आफूलाई सबैभन्दा सानो सम्झिनु, आफूलाई म सबैभन्दा सानो छु, नीच छु, तुच्छ छु भन्ने सम्झनु र मै ठुलो हुँ, मै जान्ने हुँ, मै बुझ्ने हुँ, मै ज्ञानवान हुँ, मै धनवान हुँ भन्ने यस्तो अहङ्कार अभिमान आयो भने त्यो वैष्णव होइन। वैष्णव त एकदम नाहम विप्रो, म ब्राह्मण हो भन्ने अभिमान पनि हुनु हुँदैन वैष्णवमा। म क्षत्रिय हुँ भन्ने अभिमान पनि हुनु हुँदैन। म वैश्य भन्ने अभिमान पनि हुनु हुँदैन। सबै भगवानका दास, हैन। लक्ष्मी भर्तु पदकमल दास दासानुदास, लक्ष्मीपति भगवानका दासको पनि दासको पनि दासको पनि दास, सबैभन्दा सानो सबैभन्दा कान्छो चाहिँ म हुँ भन्ने आफूलाई यसरी सम्झाउनुपर्छ र मात्रै त्यो वास्तवमा वैष्णव हो भनेर अब यस्तै बताइएको छ वैष्णवको लक्षण। आजलाई नि अब यही यो भन्दै गरेको प्रसङ्गलाई विश्राम गराइन्छ। र कुरो के छ भने नि, भोलि चाहिँ यो कथा कालक्षेप जो हुँदै गरेको सायद हुँदैन होला, भोलिलाई चाहिँ छुट्टी गर्नुपर्छ होला, हैन? किनभने भोलि ऋषि तर्पणी पूर्णिमा, गङ्गा स्नान गर्न गइन्छ, तीर्थ स्नानका विधि अनुसार स्नान गरिन्छ, ऋषिहरूलाई तर्पण, यता आएर यज्ञोपवीत संस्कार इत्यादि इत्यादि गर्दाखेरि थकाइ लाग्ला, समय पनि धेरै बितेर जाला। अनि भोलि चाहिँ यो कथा कालक्षेप नहुन पनि सक्छ। अब समय हेरौँला, भयो भने भइहाल्यो, भएन भने पनि भएन भोलिलाई चाहिँ। अनि पर्सिदेखि त फेरि जुन समयमा हुने गरिरहेको छ त्यस समयमा यो अगाडि यो प्रसङ्ग अगाडि अवश्य चल्नेछ। भोलिलाई चाहिँ भन्न सकिँदैन। जय श्रीमान नारायण। लोकाचार्याय गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।